नमस्कार, कार्यक्रम पशु विकासमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, आजको कार्यक्रम पशु विकासमा हामीले पशु क्षेत्रको बारेमा विशेष जानकारी लिएर आएका छौँ। विशेष गरी भन्नुपर्दा भेडा बाख्रालाई प्रवर्धन गर्नको निमित्त के कस्ता कार्यक्रमहरू राज्य पक्षबाट भइरहेका छन्, यस विषयमा हामीलाई जानकारी दिनका निमित्त हामीसँग हुनुहुन्छ केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालय हरिहर भवनका वरिष्ठ पशु विकास अधिकृत रामगोपाल आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम पशु विकासमा।
धन्यवाद।
पछिल्लो समय नेपालले आफूलाई पशुका उत्पादनजन्य पदार्थहरूमा आत्मनिर्भर बनाउने भनेर विभिन्न किसिमका कार्यक्रमहरू ल्याइराखेको छ। तपाईँहरू भेडा बाख्रा प्रवर्धनको क्षेत्रमा काम गरिरहनु भएको छ, कस्तो छ अवस्था पछिल्लो?
अहिले हामी कहाँ गत वर्षदेखि पशुपन्छी विकास मन्त्रालयको स्थापनासँगै मन्त्रालयले 40 बुँदे प्रतिबद्धता जाहेर गरेको छ। त्यसमा हाम्रो आर्थिक वर्ष 72-73को अन्त्यसम्म अन्डामा आत्मनिर्भर हुने, 74-75को अन्त्यसम्ममा मासुमा आत्मनिर्भर हुने र 75-76 को अन्त्यसम्ममा दुधमा आत्मनिर्भर हुने प्रतिबद्धता जाहेर गरेको छ। जसअनुसार अन्डामा प्रति व्यक्ति 48वटा प्रति वर्ष यसको लक्ष्य हासिल भइसकेको अवस्था हो। मासुमा 14 केजी प्रति व्यक्ति प्रति वर्ष, अब यो हाम्रो यस वर्षको आर्थिक वर्षको अन्त्यसम्म हामी पुरा गर्ने लक्ष्यमा छौँ र त्यसै गरी आगामी वर्ष 91 लिटर दुध प्रति व्यक्ति प्रति वर्ष पुर्याउने हामी त्यसतर्फ अग्रसर भइरहेका छौँ। र यस अनुरूप अहिलेसम्मको हाम्रो गत आर्थिक वर्षसम्मको आँकडा लिँदाखेरिमा हामी करिब 12.5 केजी प्रति व्यक्ति मासु प्रति वर्षको हिसाबमा हामीले त्यति हासिल गरिसकेका छौँ।
प्रति वर्ष।
र अब हाम्रो करिब 1.5 केजी नपुगको लागि हाम्रा विभिन्न मासु उत्पादनका प्रयोग हुने विभिन्न पशु पन्छीहरूको विकासका कार्यक्रमहरू द्रुततर रूपमा सञ्चालन भइरहेका छन्। र जसमध्ये भेडा बाख्राको हिस्सा अहिलेसम्म हाम्रो 20-21% छ कुल मासु को मागको भने अब यसलाई पनि हामी बढाएर हामी झन्डै झन्डै 25%को हाराहारीमा पुग्ने सोचमा छौँ।
उत्पादन, हजुर। भनेपछि लगभग 1.5 केजी प्रति वर्ष प्रति व्यक्ति मासु नपुग त्यस्तो खालको स्थिति छ हैन, तथ्याङ्कगत हिसाबमा भन्नुपर्दा।
हजुर, अवस्था समग्र मासुको। हजुर
भेडा बाख्रा प्रवर्धन कार्यालय यो जुन हरिहर भवन ललितपुरमा छ, तपाईँहरू केन्द्रमा बसेर विभिन्न कार्यक्रम, योजना, नीति बनाइरहनु भएको छ र तिनै नीति र योजनाहरूलाई तपाईँहरूले लक्षित वर्ग समक्ष पुर्याइरहनु भएको छ।
हजुर
कुन कुन जिल्लामा तपाईँका कार्यक्रमहरू गइरहेका छन्, अहिले भइरहेका छन् सञ्चालन?
हजुर। अब भेडा बाख्रा कार्यक्रम अब समग्रमा भन्यो भने बाख्रा पालन कार्यक्रम त देशका 75 जिल्लामै कुनै न कुनै किसिमका जातहरूको चाहिँ नि पालन भइरहेको छ। जस्तो हामी उदाहरणलाई लियौँ, हामीका रैथाने जातहरू उच्च हिमाल पहाडीका जिल्लाहरूमा च्याङ्रा जुन बाख्राकै एउटा प्रजाति हो। त्यसै गरी चाहिँ नि उच्च पहाडी भागमा सिन्हाल, मध्य पहाडी खोचहरूमा खरी र तराईमा तराई बाख्रा अब यो पालिएकै छन्। त्यसको साथसाथै हाम्रा केही बाहिरबाट ल्याएका उन्नत जातहरू पनि पालन भइरहेका छन् भने 75 जिल्लामा कुनै न किसिमको चाहिँ नि बाख्रा पालन भइरहेको छ। र हामीले केही न केही रूपमा हाम्रा विभिन्न निकायबाट, जस्तो योभन्दा अगाडि जिल्ला पशु सेवा कार्यालय र यस वर्ष भलै हाम्रो स्थानीय तहमा धेरै कार्यक्रम गएको होस् तैपनि अहिलेसम्मको अस्तित्वमा छ। र हाम्रो केन्द्रीय निकाय मार्फत पनि कुनै न कुनै रूपमा चाहिँ हामीले नियमित कार्यक्रमहरू, निक्षेपणका कार्यक्रमहरू हामीले लगिराखेका थियौँ र लगिराखेका छौँ भने अब त्यसमध्ये जहाँ जहाँ अलिक बढी व्यावसायिक रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ त्यो ठाउँमा हामीले चाहिँ नि व्यावसायिक बाख्रा राष्ट्र प्रवर्धन राष्ट्रिय अभियान गोट मिसन भनेर हामीले सञ्चालन गरिरहेका छौँ। यो दुई आर्थिक वर्ष 71-72देखि सुरु भएर 72-73 हुँदै आजसम्म सञ्चालित हुँदै आएको छ। यसमा हाम्रो पहिलो वर्ष 20 जिल्लामा हाम्रो सञ्चालन थियो भने गत वर्ष हाम्रो 45 जिल्लामा छ र यस वर्ष हामीले विगतका जिल्लाहरूमा फलोअप कार्यक्रम राख्दै नयाँ 20 जिल्लामा हामीले चाहिँ नि विस्तार गर्ने लक्ष्य राखेका छौँ।
यसरी देशभर आफ्नो सञ्जाल विस्तार गर्दै कृषि, पशुपालन पनि एउटा कृषि अन्तर्गतकै पर्दछ होइन त? अब यो व्यवसायलाई अलिकति बजारसम्म पुर्याउन सक्ने हिसाबले आफ्नो सामान्य दैनिकी गुजार्नको निमित्त पालन गर्नुहुन्थ्यो, पशुपालन गर्नुहुन्थ्यो यस अगाडि भने अब ती कृषकहरूलाई व्यावसायिक रूपमा नै पालन गर्न सक्ने किसिमको उन्मुख गराउनको निमित्त तपाईँहरूका कार्यक्रमहरू के के छन् त?
हामीले खास गरेर जीविकोपार्जनमुखी बाख्रा पालन व्यवसायलाई अब हामीले व्यावसायिक रूपमा अगाडि लैजानुपर्छ भनेर हाम्रा कार्यक्रमहरू त्यसतर्फ केन्द्रित छन्, जसमा हामीले व्यावसायिक रूपमा बाख्रा पालन गरिरहनुभएका किसानहरूलाई विभिन्न किसिमका वस्तुगत सेवा, त्यसपछि गएर आर्थिक वित्तीय अनुदान, त्यसपछि सेवा अनुदान आदि प्रक्रियाबाट दिइरहेका छौँ। र अब गत वर्ष हामीले करिब 45 जिल्लामा हाम्रा गोट मिसन सञ्चालन भएका थिए भने 30 जिल्लामा हामीले व्यावसायिक बाख्रा फार्म शुद्धिकरण तथा बाख्रामा जातीय सुधार कार्यक्रम भनेर हामीले सञ्चालन गरेका थियौँ। त्यसमा एउटा जिल्लामा 20वटा फार्म व्यावसायिक फार्मलाई शुद्धिकरण गर्ने कार्यक्रम थियो र जसमा हामीले उहाँहरूकोमा घाँस विकासका कुराहरू भए, त्यहाँ प्रजनन व्यवस्थापनको लागि हामीले बोका वितरणका कार्यक्रमहरू राखेका थियौँ। त्यसै गरी गोठ खोर सुधारको कार्यक्रमहरू राखेका थियौँ। स्वास्थ्य सेवाका कार्यक्रमहरू को लागि हामीले उहाँ अनुदान उपलब्ध गराएका थियौँ। यसरी हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि पशुपालनका चार आधार स्तम्भहरू, पशु प्रजनन र व्यवस्थापन, त्यसपछि गएर आहार पोषण व्यवस्थापन, स्वास्थ्य सेवा र बजारीकरणको पनि ठाउँ ठाउँमा हामीले सङ्कलन केन्द्रको पनि कार्यक्रम, बोका बाख्रा सङ्कलन केन्द्रको कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ। र यसरी उहाँहरूलाई व्यावसायिकरण, बजार केन्द्रित र बजारको सञ्जालसँग चाहिँ नि उहाँहरूलाई आबद्ध गराउन विभिन्न ठाउँमा चाहिँ नि सङ्कलन केन्द्र समेत राखेर हामीले एउटा मूल्य श्रृङ्खलामा आधारित व्यवसायको रूपमा यसलाई विकास गर्न गइराखेका छौँ।
यसरी तपाईँहरूका कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट अगाडि बढिरहँदाखेरि नेपालमा धेरै युवा शक्तिहरू चाहिँ बेरोजगारी छ भन्दै हैन अन्य देशहरूमा रोजगारीको सिलसिलामा जानुहुन्छ, ब्रेन ड्रेन भइराखेको छ। कतिपय हाम्रो चाहिँ कति चाहिँ अब नपढेकै भए पनि युवा शक्ति चाहिँ बाहिर पलायन भइरहेको छ। यसलाई रोक्नको निमित्त तपाईँहरूको जस्तो यो भेडा बाख्रा प्रवर्धन केन्द्रको तर्फबाट व्यावसायिकतातर्फ उन्मुख गराउनको निमित्त कतिको कार्यक्रमहरू प्रभावकारी भइरहेको छ जस्तो लाग्छ?
अब यसमा हामीले, मैले अघि नै निवेदन गरेँ, हामीले पशुपालनका चार स्तम्भ भनेर हामीले प्रजनन, आहार, स्वास्थ्य सेवा, बजारको सँगसँगै हामीले सहायक टेवा भनेर हामीले चाहिँ नि क्षमता अभिवृद्धि, किसानहरूको क्षमता अभिवृद्धि, प्रचार प्रसार आदि कार्यक्रमहरू पनि हामीले समावेश गरेका छौँ। जसअनुसार हामी चाहिँ नि पशुपालनमा चाहिँ नि आउन चाहने युवा लगायत अब सबै कृषकहरूलाई हामीले आवश्यक सिप ज्ञान आदिको चाहिँ नि तालिम त्यहाँ उपलब्ध गराउँछौँ भने सँगसँगै प्रचार प्रसारका विभिन्न तौर तरिकाहरूबाट उहाँहरूलाई चाहिँ ज्ञान सम्प्रेषण गर्दछौँ। र अब भन्नुपर्दा यसमा हामीले जस्तो आहार बेला बेलामा हामीले चाहिँ नि पशु आहार, बाख्रा पालन र आहार सम्बन्धी, बाख्रा पालनको चाहिँ नि प्रजनन व्यवस्थापन सम्बन्धी लगायत चाहिँ विभिन्न तालिम हामीले चलाइरहेका छौँ। र खास गरेर अहिले हाम्रो धेरै तालिमहरू केन्द्रित चाहिँ नि यो व्यावसायिक बाख्रा प्रवर्धन कार्यक्रमहरू सञ्चालन भएका स्रोत केन्द्रहरू र व्यावसायिक फार्म सञ्चालन गरेका किसानहरूसँग केन्द्रित छन्। र यदि त्यस्ता युवाहरूले देशमै चाहिँ नि हामी बाख्रा पालनबाट केही गर्छु, भेडा पालनबाट केही गर्छु भन्ने उहाँहरूको चाहना छ भने उहाँहरू त्यस्ता कार्यक्रमहरूमा जस्तो स्रोत केन्द्र छ भने हाम्रा समूह समिति सहकारी आदि छन्, त्यसमा उहाँहरू चाहिँ नि संलग्न हुन सक्नुहुन्छ र त्यो लाभको अवसर लिन सक्नुहुन्छ भने व्यावसायिक हुन चाहनुहुन्छ भने यस्ता तालिमहरू लिएर सम्बन्धित निकाय जस्तो अब हाम्रो अहिले पनि जिल्ला पशु सेवा कार्यालय छ अहिलेसम्म र स्थानीय तहमा पनि अब हाम्रा प्राविधिकहरू खटिसकेको अवस्था छ भने यस्ता सेवाहरू पाइने बारेमा उहाँहरूसँग जानकारी लिएर अब तत्तत् निकायमा र हुनसक्छ हामीले सञ्चालन गरेको कार्यक्रम छ भने हामीसँग पनि सम्पर्कमा आइकन यी सेवाहरू लिएर लाभ लिन सक्नुहुन्छ।
हजुर, अहिलेसम्मको तथ्याङ्क हेर्दा अथवा अहिलेसम्मको इतिहास पल्टाएर हेर्दाखेरि युवा वर्गले यस्तो खालको रुचि देखाएको काहीँ छ र काहीँ त्यस्तो खालको उहाँहरूले व्यवसाय सुरु गरेको छ?
होइन, यो असाध्यै यो चाहिँ नि म के 1-1.5 वर्ष अगाडि यहाँ आउनुभन्दा पहिला म पशु तालिम तथा प्रसार निर्देशनालयमा थिएँ र धेरै युवाहरू जो विदेश जान बाध्य हुनुभएको थियो, यहाँ कुनै रोजगारको अवसर भएन, कुनै सिप ज्ञान भएन भनेर र केही उपाय छ कि भनेर खोजी गर्दै आउनुहुन्थ्यो र खास गरेर पशुपालनको क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर आउनुहुन्थ्यो उहाँहरूको। र कोही विदेश गएर अब मैले त्यहाँ धेरै मेहनत गरेँ, दुःख गरेँ, अब म स्वदेशमै केही गरेर चाहिँ बस्न सक्छु कि भनेर फेरि स्वदेशमै आफ्नो जीविकोपार्जन गर्ने उपाय खोज्नुहुन्थ्यो उहाँहरू। र यति मात्रै होइन, राम्रो चाहिँ शैक्षिक डिग्री हासिल गर्नुभएकाहरू विभिन्न पेसामा मतलब अहिले पनि गरिरहनु भएको, ताकि फेरि यसमा पनि केही गर्न सकिन्छ कि भनेर चाहिँ नि बहुद्देशीय चाहिँ नि पेसा अवलम्बन गर्न चाहनेहरू र अवकाश प्राप्त चाहिँ नि मतलब प्रशासकहरू, राजनीतिज्ञहरू उहाँहरू पनि चाहिँ नि आउनुहुन्थ्यो र लौ न केही गर्न सकिन्छ पशुपालनको क्षेत्रमा।
वैकल्पिक आम्दानीका स्रोतहरू अवलम्बन गर्नका लागि।
अब यो चाहिँ नि हाम्रो देशको लागि अब सम्भवतः हामी सबैले बुझेको कुरा हो, यो अलिकति अनुकूल पनि छ र खास गरेर चाहिँ नि बाख्रा पालन व्यवसाय त देशभरि नै चाहिँ नि अनुकूल छ र त्यो हिसाबले चाहिँ नि उहाँहरूलाई चाहिँ नि हामीले अब हाम्रो निकायहरूबाट हुन सक्ने ज्ञान, सिप, प्रचार प्रसार मैले अघि नै निवेदन गरेँ।
हजुर।
यी सबै कुराहरूको साथै हामीले चाहिँ नि सरकारी संस्थाहरूले मात्रै सम्भव नभएको ठाउँमा प्राइभेट रूपमा निजी क्षेत्रमा खुलेका चाहिँ सङ्घ संस्थाहरूलाई समेत पनि सम्पर्क गराइकन उहाँहरूले लाभ लिन सक्ने हामीले वातावरण बनाइदिएका छौँ। र अहिले पछिल्लो समयमा यस्तोसम्म पनि आइसक्यो, पहिला पहिला हामीले ल यो तपाईँले तालिम लिनु पर्यो, यो सेवामा तपाईँ चाहिँ नि ऊ हुनु पर्यो भन्दा होइन, यो चाहिँ नि तल्लो स्तरको मान्छेले गर्ने अथवा गरिब होइन उसले गर्ने किसानको पेसा हो भनेर ऊ गरिँदैन थियो भने अहिले म पैसा तिर्छु, सरकारी अनुदान अथवा सरकारी उसमा निःशुल्क पाइने तालिमको कुरा मात्र होइन कि म पैसा तिर्छु, मलाई कुनै किसिमको अनुदान पनि चाहिँदैन, तर तपाईँहरूले प्रभावकारी तालिम, प्रभावकारी चाहिँ नि सिप ज्ञान कहाँ हासिल गर्न सकिन्छ त्यो ठाउँ देखाइदिनु पर्यो भनेर धेरै अब यो पेसामा संलग्न हुन चाहने मतलब कृषक महानुभावहरू भनौँ उहाँहरू आइरहनु भएको अवस्था हो। त्यसकारण यो एउटा राष्ट्रको लागि अवसर पनि हो, रोजगार दिने अवसर पनि हो र यसमा अब हामी पनि दत्तचित्त छौँ भने अब यसमा आबद्ध अन्य सरकारवालाहरू, गैर सरकारी सङ्घ संस्थाहरू होस् अथवा निजी सङ्घ संस्थाहरू होस्, उहाँहरूले पनि यो अवसरलाई चाहिँ नि प्रयोग गरेर चाहिँ नि सबै जनतादेखि राष्ट्रले लाभ लिन सक्ने ऊ चाहिँ अवसरको चाहिँ उपयोग गर्नुपर्छ।
एकदमै। हजुर, यसरी हामीले साधारण खर्चबाट कुनै व्यवसाय सुरु गर्न सकिने भनिन्छ भने यो भेडा बाख्रा व्यवसाय नै हुन्छ होला। कतिसम्मको लगानीबाट सुरुवात गर्न सकिन्छ?
अब हेर्नुहोस्, यो लगानी भन्ने कुरा के छ भने सबभन्दा थोरै पुँजीबाट सुरु गर्न सकिने, सानो किसानले पनि गर्न सकिने व्यवसाय पशुपालन व्यवसाय मध्येको एउटा सरल र कम लगानीमा हुन सक्ने व्यवसाय हो। त्यसो भएको हुनाले अहिले हामी एउटा सानो किसानले म दुईवटा बाख्रा राखेर त्यसलैबाट चाहिँ म बढाउँछु भन्यो भने पनि उसले राम्रो गर्न सक्छ। अब होइन, म अलि व्यावसायिक रूपमा चाहिँ गर्छु होइन, म अलिकति लगानी नै गर्छु र म अलिकति प्रतिफल पनि राम्रै छिटै थोरै समयमै लिन्छु भन्यो भने उहाँले अब अलि बढी लगानी पनि गर्न सक्नुहुन्छ।
हजुर, म यहीँनिर जोड्न चाहन्छु, यदि कोही अलि तल्लो स्तरको भनौँ अथवा आर्थिक रूपमा कमजोर हुनुभएको कृषक दुईटा बाख्राबाट चाहिँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ र अलिकति आर्थिक अवस्था राम्रै भएको व्यक्ति चाहिँ अलि धेरै बाख्राहरू राखेर व्यवसाय सुरु गर्न चाहनुहुन्छ, तपाईँहरूले दिने सेवामा कस्तो फरक छ कि अथवा एउटै तरिकाबाट जानुहुन्छ?
त्यसकारण होइन, अब यसमा अलिकति हाम्रो कार्यक्रमहरूलाई विभिन्न स्तरमा वर्गीकरण गरिएको छ। जस्तो चाहिँ नि सीमान्तकृत कृषक वर्ग, जसमा चाहिँ नि अब विपन्न आय स्तरका हुनुहुन्छ होला, अब पिछडिएको वर्गको हुनुहुन्छ होला, उहाँहरूलाई हामीले दिने कार्यक्रमहरू करिब करिब अनुदानका कार्यक्रमहरू, सेवा अनुदान होस्, वस्तुगत अनुदान होस् अथवा चाहिँ नि अब आर्थिक अनुदान होस्, अरू कुनै किसिमका अनुदान हुन्, ती चाहिँ हाम्रो करिब करिब उहाँहरूलाई 100% जुन रूपमा उहाँहरूले पाउनुहुन्छ त्यो चाहिँ नि प्राप्त हुनेछ।
तालिमका कुराहरू होइन? हजुर,
र त्यसपछि गएर हाम्रो व्यावसायिक किसानहरू जो अलिकति आफू पनि केही लगानी गर्न सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले सामान्यतः हाम्रो कार्यविधिहरू छन्, त्यो कार्यविधि तय गरेको अनुसारको छ र साधारणतया औसतमा भन्ने हो भने 50-50% जस्तो हामीले चाहिँ आधा कुल लगानीको आधा रकम नेपाल सरकारको उसबाट भयो भने आधा रकम जति उहाँहरू आफ्नो उसबाट रकम भनौँ अथवा वस्तुगत सामग्री जुटाउनु पर्ने कुराहरू होस् त्यो होला।
व्यक्तिगत लगानीमा गर्नुपर्छ। हजुर,
त्यस भएको हुनाले निश्चित रूपमा तल्लो वर्ग आर्थिक स्तरमा भएको उसलाई राज्यले अलि बढी मतलब सहयोग पुर्याएको अवस्था देखिन्छ।
गर्नुपर्ने। हजुर, भनेपछि आवश्यकता अनुसारको राज्यबाट चाहिँ सहयोग भइराखेको छ
अब आवश्यकता अनुसार भन्नाले राज्यको स्रोत साधनले जति पुग्छ भ्याएसम्म त्यो गरिएको छ।
भ्याएसम्म।
त्यसो भएर हामीले त्यसलाई चाहिँ नि एकैचोटि समग्र देशमा चाहिँ यो चाहिँ नि व्यवसाय चलिरहेको भए पनि हामीले चाहिँ नि अनुकूलता त्यो त्यसको चाहिँ नि मतलब स्रोत साधन, आवश्यक स्रोत साधन, प्रविधि, सेवा सबै कुराको अनुकूलता, हावापानीको अनुकूलताको आधारमा अलि विशेष चाहिँ नि ठाउँमा चाहिँ नि प्याकेजहरू जस्तो मैले अघि भने व्यावसायिक बाख्रा राष्ट्रिय प्रवर्धन कार्यक्रमहरू जुन हाम्रो चाहिँ नि मध्य पहाडी क्षेत्रहरूमा केन्द्रित छन् बढी। अब खास गरी भेडाको कुरा गर्ने हो भने हाम्रो उच्च पहाडीहरूमा चाहिँ छन्, च्याङ्राको कुरा गर्ने भने उच्च हिमालदेखि गएर हिमाल पारीका जिल्लाहरूमा छन्।
हिमाली क्षेत्रमा। हजुर,
यसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ विशेष क्षेत्रको वर्गीकरण चाहिँ गरेका छौँ।
हजुर, सामान्य मानिसको दैनिक जीवनयापन गर्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेल्ने यो पशुपालन व्यवसाय होइन, अब सानो स्केलमा होस् अथवा ठुलो स्केलमा जुन रूपमा गरे पनि यसले केही न केही अर्थ उपार्जनमा प्रभाव पारेकै हुन्छ। तपाईँहरू केन्द्रीय निकाय हुनुहुन्छ, देशभर तपाईँहरूले चाहिँ भेडा बाख्रा प्रवर्धनको लागि काम गर्नुपर्ने हुन्छ, कतिको जटिलता छ?
अब जटिलता भन्ने हो भने हुन त अब देशको क्षमता अनुसारको अब स्रोत साधन जे जति पुग्छ त्यसैबाट चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू हुन् र सीमित स्रोत साधन भएको हुनाले थोरै थोरै अब हामीले भन्नुपर्दा साँच्चै अब अनुकूल ठाउँहरूमा प्याकेजको रूपमा गर्नुपर्ने अवस्था पनि छ। र अब एउटा कुरा के भने यसमा जति देशभरि यो बाख्रा पालन व्यवसाय जति चाहिँ सबै ठाउँमा हुन सक्ने किसिमको, सबैले गर्न सक्ने किसिमको जति हामी देख्छौँ र त्यसमा त्यति नै चाहिँ सेवा सहयोगको चाहिँ नि माग पनि आइरहेको अवस्था हो। त्यसलाई चाहिँ नि केही कुराहरू राज्यले चाहँदा चाहँदै पनि पुर्याउन नसकेको अवस्था हो। जस्तो जनशक्तिको कुरा, अब प्राविधिक जनशक्ति हामीसँग सीमित छन्, जहाँ चाहिँ अब घर घरमा चाहिँ नि बाख्रा पालिएको अवस्था छ।
हजुर।
त्यसकारण अब त्यसको लागि अब हामीले बरु ग्रामीण स्तरमा विभिन्न सङ्घ संस्थालाई सञ्चालन गरेर ग्रामीण अब पशु स्वास्थ्य कार्यकर्ता भनौँ, तर स्वास्थ्य होइन, उहाँले स्वास्थ्य लगायत विकासका कामहरूमा पनि सहयोग गर्नुहुन्छ। अनि यो निजी क्षेत्रका चाहिँ नि पाराभेट भन्छौँ हामी, जेटी साथीहरूलाई पनि हामीले परिचालन गरेका छौँ र हामी सरकारी कर्मचारीहरू त यसै खटेका छौँ सम्बन्धित विषयका। र यसरी हामीले चाहिँ एउटा जनशक्तिको उसको चाहिँ अलिकति कठिनाइ परिरहेको अवस्था हो भने अब आर्थिक रूपमा चाहिँ नि सेवा अनुदान दिन पनि अब सीमित स्रोत साधनको कारणले माग अनुसारको सबै ठाउँमा पुर्याउन चाहिँ नि नसकिरहेको अवस्था हो। तर एउटा कुरा के हो भने हामी यो चाहिँ नि अब चरणबद्ध रूपमा प्राथमिकताको आधारमा कुनै बेला हामी कुनै क्षेत्रलाई उ गरौँला, अनि त्यसमा चाहिँ नि बिस्तारै त्यसलाई हामी चाहिँ नि आत्मनिर्भर बनाइसकेपछि अनि हामी अर्को ठाउँमा जाउँला। त्यसरी अब सीमित स्रोत साधनको बावजुद पनि अब हामीले नेपाल सरकारले भ्याएसम्म केही अवधि पछि सबैले केही लाभ लिन सक्ने अवस्थामा चाहिँ नि जान सकिन्छ भन्ने मलाई लाग्छ।
आफ्नो प्रयासहरू जारी राख्नु भएको छ। जति स्रोत साधन जनशक्ति हुनुहुन्छ उहाँहरू सबै मिलेर हैन लक्षित वर्गसम्म सेवा विस्तारको काम भइराखेको छ। अब सङ्घीय संरचनामा कस्तो खालको हुन्छ होला तपाईहरुको सेवा?
अब अहिलेसम्म अब हाम्रो संविधानमा व्यवस्था भयो भने 3 तहको सरकार हुने भयो। अब अहिले स्थानीय तहको सरकार बनिसकेको अवस्था छ र ती निकायहरूमा नेपाल सरकारको तर्फबाट कर्मचारीहरू काजको रूपमा खटी पनि सक्नुभएको छ। र अब हाम्रो एउटा अहिले समायोजन गर्ने र कति कर्मचारी चाहिन्छ त्यही अनुसारको चाहिँ दरबन्दी के भनेर एउटा समिति पनि बनिरहेको अवस्था हो। त्यो सबै भइसकेपछि त्यहाँ चाहिँ नि अब स्थानीय निकायले नै सेवा उसको लागि चाहिँ जनशक्तिको व्यवस्था गर्ने काम होला। त्यसै गरी अब अहिले हाम्रो प्रदेश र सङ्घीय निर्वाचन हुँदैछ र यसपछि यी निकायहरूमा पनि के कति चाहिँ जनशक्ति आवश्यक पर्छ त्यही अनुसार व्यवस्था राज्यले गर्ने नै छ। र मैले मेरो बुझाइमा चाहिँ के लाग्छ भने हिजो केन्द्रीकृत रूपमा चाहिँ नि जाने बजेटहरू केन्द्र निकाय हुँदै जाने ऊ र जिल्लाबाट फेरि ग्रामीण स्तरमा जाँदाखेरिमा जुन अलिकति विस्तृत रूपमा चाहिँ नि त्यहाँको अवस्था ऊहरू बुझ्न थोरै जनशक्ति र अब समग्र कृषकहरूको माथि चाहिँ नि त्यो स्रोत साधनको चाहिँ नि बारेमा यो कसले चाहिँ यसको जिम्मा लिने हो त, कसले चाहिँ यसको चासो लिएर यसलाई गर्ने हो त भन्ने कुरामा अलिकति मलाई के लाग्छ भने कर्मचारीमा निर्भर हुने प्रवृत्ति रहन्थ्यो कि जस्तो मलाई लाग्छ।
हजुर।
र अब स्थानीय तह, प्रादेशिक तह अथवा सङ्घीय सरकार भइसकेपछि स्थानीय तहको जिम्मा स्थानीय जनताले निर्वाचन गरेका जनप्रतिनिधिहरूलाई गइसकेको छ।
अथवा केन्द्रीय, हजुर
उहाँहरू त्यहाँको चाहिँ नि अवस्थाको बारेमा राम्रो जानकार हुनुहुन्छ र उहाँहरूले के कुरा गर्नुपर्छ त बाख्राको आफ्नो स्थानीय तहमा बाख्राको पालनको राम्रो कहाँ हुनसक्छ, कुन किसानहरूले राम्रो गर्छ, कसलाई अनुदान दिनुपर्ने हो, कसलाई चाहिँ नि अरू कुराहरूको चाहिँ नि सेवाटेवा पुर्याउनु पर्ने हो, यो कुराहरू उहाँहरूलाई राम्रो चाहिँ जानकार भएको हुनाले उहाँहरूले त्यस अनुसारको कार्यक्रम तय गरेर ती हाम्रा चाहिँ नि स्रोत साधनहरू त्यहाँ उपयोग गर्नुहुनेछ र त्यसको चाहिँ नि प्रभावकारी उपलब्धि हुनेछ भन्ने मलाई लाग्दछ। र हामी कर्मचारीले त्यसमा निश्चय नै उहाँहरूले चाहिँ नि बनाएको नीति कार्यक्रम मतलब अनुसार हामीले पुर्याउनु पर्ने प्राविधिक सेवा टेवा, ज्ञान गुण सिप सिकाउने कुराहरू त हामी त्यसमा तयार रहनु नै छौँ।
हजुर छँदैछ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। देशभर रहनुभएका जो भेडा बाख्रा पालक कृषकहरू अथवा भनौँ व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई मेरो व्यक्तिगततर्फ र मेरो कार्यालयको तर्फबाट नमस्कार गर्न चाहन्छु। र अब यो व्यवसाय देशभरि सानो पुँजीबाट पनि गर्न सकिने र ठुलो पुँजी लगाएर पनि प्रतिफल लिन सकिने व्यवसाय भएको हुनाले यहाँहरूले आफ्नो नजिकको हाम्रो पशु सेवा केन्द्र छ, अहिलेसम्म जिल्ला पशु सेवा कार्यालय पनि छ, भोलि स्थानीय तहमा पनि हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ र प्रादेशिक स्तरमा पनि हुनुहुन्छ, भोलि केन्द्रीयमा पनि निकायहरू रहने छन् र त्यहाँ सम्पर्क गरेर खास गरेर भेडा बाख्रा पालनको लागि यहाँहरूले के कस्ता सेवा सुविधा पाउनेछ त्यसको जानकारी हासिल गर्नुहुनेछ र यहाँहरूलाई आवश्यक परेको राज्यको नीतिअनुसारको स्रोत साधनले भ्याएसम्मको उसमा हामी सदैव यहाँहरूको चाहिँ नि सेवा र सहयोगमा चाहिँ तत्पर छौँ र यसको लाभ लिएर आफ्नो आर्थिक समृद्धिको साथसाथै देशमा रोजगारी, आर्थिक विकास र अब भनौँ यो त पोषणसँग पनि मासु आदि इत्यादि कुराहरू पनि यसैको छन्। पोषण सम्बन्धी भएको हुनाले यी कुराहरूलाई पनि आत्मनिर्भर बनाउन सहयोग गर्नुहुनेछ भन्ने कुरामा म सबैलाई हार्दिक अपिल गर्दछु।
हजुर, हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पशु विकासको निर्धारित समय सकिसकेको छ। हामीले आज भेडा बाख्रा प्रवर्धनका लागि के कस्ता कार्यक्रमहरू छन् त राज्यको तर्फबाट र नेपाललाई मासुजन्य पदार्थ अथवा पशुजन्य पदार्थमा आत्मनिर्भर बनाउनका निमित्त के कस्ता कार्यक्रमहरू भइरहेका छन्, कसरी अगाडि बढिरहेको छ राज्य भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गर्यौं। हामीसँग हुनुहुन्थ्यो केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालय हरिहर भवनका वरिष्ठ पशु विकास अधिकृत रामगोपाल आचार्य। यही सँगसँगै कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।